अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पहिलो पटक यो मुलुकको प्रधानमन्त्री बन्दा म त्यो मन्त्री परिषदमा सदस्य थिएँ, अर्थ राज्य मन्त्री थिएँ। त्यतिखेर नेपालको उद्योग क्षेत्रमा विकास गर्न जरुरी छ, त्यसका लागि सातवटा प्रदेशहरूमा सातवटा ठुला औद्योगिक क्षेत्रहरू घोषणा गरौँ, औद्योगिक पूर्वाधार क्षेत्र घोषणा गरौँ। झापाको दमकदेखि कञ्चनपुरको दैजी छेलासम्म सातवटै प्रदेशमा हामीले चाहिँ त्यतिखेर एउटा फास्ट्याग कमिटी थियो सरकारको, त्यो फास्ट्याग कमिटीको आमन्त्रित सदस्यको रूपमा म थिएँ राज्य मन्त्रीको हैसियतमा। अनि आज चाहिँ दिन गन्दाखेरि एक दशक पुरा बितेछ। हामी जहाँ घोषणा गरिएका थिए आज ती क्षेत्रहरूले कहीँ पूर्णता पाएन। शिलान्यास भए, आइडिएमएलको नाममा जग्गा आयो र यो बीचको प्रक्रियागत रूपमा हामीले त्यसका पुरा गर्दाखेरि एक दशक लाग्यो। आज एउटा औद्योगिक क्षेत्रले घटीमा 10 अर्बको माग गरिराखेको छ। हामीले 10 अर्ब अहिलेको बजेटरी प्रणालीबाट हामी सक्छौँ कि सक्दैनौँ,